नमस्कार, ओपी स्टुडियोको 10 प्रसङ्गमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग सम्बन्धित प्रसङ्गबाट। सहकारी ठगी अभियोगमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ विरुद्ध बल्ल अनुसन्धान सुरु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीले धनराज गुरुङसँग बुधबार मात्रै 5.5 घण्टा लामो बयान लिएको छ सहकारी ठगी अभियोगमा र त्यहाँका प्रवक्ता तथा प्रहरी उपरीक्षक होविन्द्र बोगटीका अनुसार उनी विरुद्धको अनुसन्धान र बयानको क्रम निरन्तर जारी रहनेछ। उता सहकारी ठगी र सङ्गठित अपराधको अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले बुटवलको सुप्रिम सहकारीको बचत अनियमिततामा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। यद्यपि बुटवलमा उनको बयान आज पनि जारी छ र बुटवलका प्रहरीहरूका अनुसार उनको बयान आज सकिएपछि उनलाई आजै पोखरा फिर्ता लैजाने सम्भावना छ र पोखरा प्रहरीले भने उनलाई काठमाडौँको एउटा सहकारीमा भएको अपचलनको विषयमा अनुसन्धानका लागि काठमाडौँ ल्याउने तयारी पनि भइरहेको बताएको छ। नेपाल प्रिमियर लिग एनपीएलमा भारतीय क्रिकेटर शिखर धवनले कर्णाली याक्सबाट खेल्ने भएका छन्। कर्णाली याक्सले उनलाई एनपीएलका लागि अनुबन्ध गरेको जानकारी आजै मात्र गराएको छ। धवन एनपीएल खेल्ने हालसम्मकै ठुला खेलाडीका रूपमा मानिन्छन्। उनले गत भदौमा मात्र अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए र धवनको कुरा गर्ने हो भने उनले भारतका लागि 34वटा टेस्ट, 167वटा एक दिवसीय र 68वटा T20I खेल खेलेका छन्। आगामी 16 मङ्सिरमा हुन गइरहेको स्थानीय तह उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि युवा उम्मेद्वार प्रकाश कुमार बुढालाई अगाडि सारेको छ। प्रकाश कुमार बुढा रासोपाको दैलेखका जिल्ला उपसभापति पनि हुन् र उनलाई रासोपाले जित्ने गरी मैदानमा पठाएको दावी गरेको छ। चलचित्र पूर्ण बहादुरको सारङ्गीले सबैभन्दा बढी कमाउने नेपाली फिल्मको कीर्तिमान बनाएको छ। वितरक मनोज राठीका अनुसार फिल्मले प्रदर्शनको 13औं दिन अर्थात् मंगलबारसम्ममा नै नेपाली फिल्मका सबै पुराना रेकर्डहरू ब्रेक गरिदिएको हो। उनका अनुसार फिल्मले बक्स अफिसमा 25 करोड 4 लाख रुपियाँ ग्रस कलेक्सन गरिसकेको छ। यो नेपालभित्रको मात्र कलेक्सन हो र फिल्म निर्माण पक्षले के भनेको छ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय गरेर यो फिल्मले हालसम्म 45 करोड रुपियाँ सङ्कलन गरेको छ। विपक्षी दलहरूले सत्तारूढ दलका कामका विषयलाई लिएर सडक सङ्घर्ष गरिरहेका बेला सत्ताको नेतृत्व गरेको नेकपा एमाले पनि शक्ति प्रदर्शन गर्ने भएको छ। एमाले आगामी मङ्सिर 7 गते जागरण सभाका नाममा काठमाडौँ उपत्यकामा आफ्ना नेता कार्यकर्ता समेत गरेर 1 लाख मान्छे उतार्ने गरी तयारी थालेको छ। एमाले यसलाई अराजकता विरुद्धको प्रदर्शन भनेको छ। यो एमालेको यो प्रदर्शनलाई लिएर विभिन्न राजनीतिक दल र आम नागरिकले समेत अनौठो र चासोपूर्ण रूपमा हेरिरहेका छन्। रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी रकम अपचलन अभियोगमा अनुसन्धान चलिरहेका बेला सर्वोच्च अदालतमा रासोपाका नेताहरू विरुद्ध अदालतको अवहेलनामा मुद्दा दर्ता भएको छ। अधिवक्ता अनुपम भट्टराईले आज सर्वोच्च अदालतमा रासोपाका केन्द्रीय समितिका सम्पूर्ण नेताहरू विरुद्ध दर्ता गरेका हुन्। उनले रासोपाका नेताहरूले अदालतलाई प्रभाव पार्ने गरी सडक प्रदर्शन गरेको अभियोग लगाउँदै मुद्दा दर्ता गरेका हुन्। यो मुद्दामा आगामी 3 मङ्सिरमा सुनवाई हुने मिति तय भएको छ। संघीय मन्त्रीहरूलाई राखिँदै आएको पुल्चोक स्थित मन्त्री क्वार्टर खाली भएपछि सर्वोच्च अदालतका न्यायाधीशहरू बस्न थालेका छन्। संघीय मन्त्रीहरूलाई भैँसेपाटीमा बनेका आलिशान महलमा सारिएपछि पुल्चोकका निवासहरू खाली थिए। अहिले ती निवासहरूमा सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र हरि फुयाल बस्न थालिसकेका छन् भने अरू न्यायाधीशहरूलाई पनि सार्ने तयारी भइरहेको सर्वोच्च अदालत प्रशासनले जानकारी गराएको छ। प्रधान न्यायाधीशलाई भने सरकारले बालुवाटारमा सरकारी निवास उपलब्ध गराउँदै आएको छ। कार्तिक 30 गते अर्थात् शुक्रबारदेखि नेपालका फिल्म हलहरूमा ह्रस्व दीर्घ नामक चलचित्र प्रदर्शनमा आउने भएको छ। यो फिल्म हेर्नका लागि फिल्म हलहरूले अग्रिम टिकट बुकिङ समेत सुरु गरिसकेका छन्।
देशभरका मल्टिप्लेक्सदेखि सिंगल स्क्रिन हलहरूले समेत यो फिल्मका लागि अग्रिम बुकिङ खुलाएका हुन्। स्मरण रहोस्, यति बेला नेपालका हलहरूमा पूर्णबहादुरको सारङ्गी नामक फिल्मले तहल्का पिटिरहेको छ। 40 करोड 45 लाख रुपियाँ भन्दा बढी राशिको पुरस्कार भएको पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिपमा आज नेपाली टोलीले प्रतिस्पर्धा गर्दैछ। आजदेखि हुने प्रतियोगिताको ग्रीन ग्रुप अन्तर्गतका खेलमा नेपालबाट डिआरएस गेमिङ भिड्न लागेको हो। यो ग्रुपमा 16 टिम एकसाथ प्रतिस्पर्धा गर्दैछन्। ग्रीन ग्रुपबाट शीर्ष 3वटा टिम सिधै फाइनलको लागि छनौट हुनेछ। आजको 10 प्रसङ्ग यति नै। नमस्कार।